हेलो हाई नमस्ते, म सञ्जीव राई फेरि पनि स्वागत छ तपाईँहरूलाई यस हाम्रो युट्युब च्यानलमा। आज पनि नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। आज चाहिँ म यहाँ गोकुलेदेखि डाँडागोठ निकाल्दैछु। भेडा चाहिँ बिहान समाङहरूहरूको भारी पुऱ्याउँदै, उनीहरूको अलिक सामान धेरै भएको कारणले पुऱ्याउँदै भेडा पनि खेद्नु सघाउनु गएँ होइन। भनौँ न मेरो भिडियोमा चाहिँ अब भारीहरू मात्रै लगेको हुनेछ, उहाँहरूको समाङहरूको भिडियोमा भेडाहरू खेदेको चाहिँ खेदिसकियो, लगियो अनि पुऱ्याएर पनि आइसक्यो। अनि यो चाहिँ समाङहरूको चाहिँ सामान धेरै भएको कारणले समाङ पनि सघाउनु आउनु पाएन, भ्याएन होइन। आउनु चाहिँ आइरहेछ, सामानहरूको अलिक हलिङ भयो भने यहाँ लाने सल्लाह छ, नत्र आज चाहिँ मैले ड्युटी गर्नुपर्ने हुन्छ। सामान अब म चाहिँ मिलाउनु लागेको, हेर्दै गर्नु होला। आजदेखि चाहिँ हामी भनौँ हाम्रो डाँडाको गोठ जाँदैछौँ, यो गोकुले छोडेर आजदेखि चाहिँ निक्लिँदैछ है साथीहरू। मेरो बसाइ चाहिँ अहिलेसम्म राम्रोसँग गोठमा चाहिँ भएको छैन है, घर बनाएकोले घरहरू फिनिसिङ गर्नुपर्ने अझै बाँकी नै छ। म अब लगभग 20-22सम्म बसेर फेरि झरेर घर अब हल्का खर्च सर्चहरू पनि जुटाउनु पर्ने भएकोले अब 20-22तिर झरेर खर्च सर्च जुटाएर भोजपुर निक्लिएर सामानहरू अब हल्का ल्याउनु पर्नेछ। अनि सामानहरू लिएर घर चाहिँ फिनिसिङ गर्नु बाँकी नै छ है, फिनिसिङ गर्छु, हेर्दै गर्नु होला साथीहरू। म चाहिँ अब लगभग 20-25 दिन चाहिँ यता गोठतिर बसेर झर्नेछु, एक महिना जति है। के कस्तो रहन्छ हाम्रो भिडियोलाई हेर्दै गर्नुहोला, हाम्रो भिडियोलाई हेरेर साथ दिनुहोला। साथमा लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला भन्दै आजको भिडियो चाहिँ स्टार्ट भइसक्यो है साथीहरू। हजुर हो, यहाँ चाहिँ पुरै भारी रेडी बनाइसकेँ मैले साथीहरू, टक्क लगाएर रेडी भयो भारी। मैले चाहिँ पाल पनि पट्टाइसकेँ साथीहरू है, ट्रकको लगाएर अब हिँड्ने बेला हुँदैछ उकालीतिर।
जाने बेला चाहिँ भयो मेरो, निक्लिँदैछु म चाहिँ अब है। यसलाई पनि यहाँ आउँदै होस्, यतातिर आउँदै होस्। अब चाहिँ लाग्यो है उकाली, उकाली लाग्यो साथीहरू, उकाली सर लागेर उकाली। म चाहिँ अहिले माथि आएर बिसाइरहेको छु साथीहरू। भारी चाहिँ बिसाउँदैछु है साथीहरू, म चाहिँ माथि आएर छेरी भारी छ है। अनि हाम्रो चाहिँ अरू बेला चाहिँ ठिकै हुन्छ, अब गोठाला सोठाला गर्नु है खासै गाह्रो पर्दैन। अनि अहिले चाहिँ हाम्रो चाहिँ गोठ सार्ने बेला चाहिँ अलिकति गाह्रो हुन्छ, किनभने भारी बोक्नुपर्ने हुन्छ। त्यही भएको कारणले खासै गरौँ गरौँ त पर्दैन होइन। अनि त्यही भए पनि अलिक हल्का भारी बोक्नुपर्ने हुन्छ। अनि त्यही भएकोले अहिले चाहिँ गाह्रो हुन्छ। अनि बिहानै निकाल्नु पर्ने थियो हाम्रो चाहिँ आज गोठ होइन, तर आज मैले चाहिँ बिहान चाहिँ समाङलाई भारी बोकेर अनि भेडा पनि लखेट्नु सघाएँ होइन, भारी पनि उसको लगियो, भेडा पनि हाम्रो दुईजनाको एकै ठाउँमा थियो अनि निकालियो सल्लाह गरी। अनि मैले चाहिँ आज दिउँसो भारी निकाल्दैछु। समाङहरू पनि झरेको थियो अनि उनीहरूको भारी हलुङ भएर त्यो अघि मैले बोराहरू लाउँदै गरेको चाहिँ उनीहरूले लग्यो। त्यो चाहिँ मैले खिच्नै अलिक कस्तो बिर्सिएछ क्या, खिचिएन। अनि उनीहरूले लग्यो। मैले चाहिँ मलाई चाहिने गोठमा अब गोप्रो सोप्रो चार्ज गर्नुको लागि ब्याट्रीहरू छ, तिनीहरू लाँदैछु है। अब गोठमा भराइ साथीहरूले सामान चाहिँ पुऱ्याइदिइसक्यो होला यति बेला, म चाहिँ बिस्तारो जाँदैछु। अब चाहिँ लाग्यो म पनि है। अब चाहिँ उकालो लाग्यो साथीहरू, आज अप्ठ्यारो भइरहेछ मलाई भिडियोहरू पनि गर्नु।
म चाहिँ तरुलबारी आइपुगिसकेको साथीहरू। हल्का घाम पनि गयो, हिँड्नु पनि हल्का। तरुलबारीको गोठ। अझै डाँडा छिरिसक्यो साथीहरू, गोठ पुग्नु पुग्न लागे। डाँडाको गोठ छिर्यो साथीहरू, गोठ आइपुग्यो साथीहरू। म चाहिँ उचालो आगो गर्कियो।